Now finally we reach and we arrived in Hyatt Plaza together with Mr. Henry. So let's go there, Omares. नमस्ते, फेरि पनि आज अर्को एउटा भिडियो लिनको लागि म यहाँ हायत प्लाजाको अगाडि आइपुगेका छौँ। यो चाहिँ हाम्रो यो हायत प्लाजा हो। म त पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडिको दृश्यमा म अब त्यतातिर गइरहेको छु र हायत प्लाजाभित्र भएको त्यहाँको सम्पूर्ण ठाउँहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। तपाईँहरू भिडियोको अन्तिमसम्म बसेर साथ दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला। हामी भिडियोमै पछि भेटौँला है त।
हामी यो हायत प्लाजाको फ्रन्ट साइडमा मेन इन्ट्रान्समा आइसकेका छौँ र यो चाहिँ अगाडिको भाग हो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कस्टमरहरू जान्छन्, गइरहेको छ। यो इभिनिङ भएकोले गर्दा अलिकति डार्क छ, तर यो नाइट भ्यू हो, अत्यन्तै राम्रो र सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भिडियोहरू। अब अहिले चाहिँ हामी यो हायत प्लाजाको मेन इन्ट्रान्समा आइसकेका छौँ। यो चाहिँ हायत प्लाजाको इन्ट्रान्स हो। दाइ नेपाली हो? भित्र कता, यताबाट छिर्ने कि कताबाट हो?
के भन्नुभयो?
भित्र जाने यताबाट हो कि कताबाट? ए ठिकै छ, हामी आइपुगेका छौँ त्यही भनेर। यहाँ हाम्रो नेपाली दाइ पनि हुनुहुँदो रहेछ। हेर्नुहोस्, हाई गर्नुहोस् त मेरो भिडियोमा, मेरो भ्लगमा तपाईँ आउनु भएको छ। तपाईँको परिचय दिनुहोस्।
हजुर।
तपाईँको परिचय दिनुहोस् न।
मेरो भद्र।
हजुर, घर चाहिँ? हजुर, घर चाहिँ कुन जिल्ला हो नेपालमा?
मेरो जाजरकोट हजुर।
जाजरकोट। कति वर्ष हुनुभयो?
म चाहिँ ए
मास्क खोल्नुहोस्। हजुर ल।
म चाहिँ 40 वर्ष भइसक्यो हजुर।
होइन होइन, कतारमा चाहिँ कति वर्ष हुनुभयो तपाईँले?
कतारमा 5 वर्ष।
रोजगार। ए जो कतार पापेकै छ?
खापेकै छ भन्नु।
पापेकै छ है। ल धेरै धन्यवाद।
ल ल ल।
है त, ल फेरि भेटौँला। Thank you so much. Okay okay, see you this side, back side. Now finally we reach and we arrived in Hyatt Plaza together with Mr. Henry. He has something to buy today, but he is not revealing, not telling anything. But he is focusing food court. What? Always asking for food court. Where is the food court here? We are searching for food court. Say something, man. Where is food court? Do you know anything? Huh? No.
Your soul, and then I knew you'd run away with me. I'm in your thoughts, and all you want is to lay down with me. I will be the one, I will be the one, I will be the one. I will be the one, I will be the one, I will be the one for you. I was walking down the street, and you were there staring at me, standing there as if we should meet. And I knew with you it'd be easy. I've touched your soul, and then I knew you'd run away with me. I'm in your thoughts, and all you want is to lay down with me. I will be the one, I will be the one, I will be the one.
Okay, say hi. Hello.
I will be the one, I will be the one, I will be the one for you.
Yeah. Did you finish your shopping? Hmm? How was your food? Now you're hungry already? Full. Ah, okay. Next time also you gonna come here? How are you feeling? Next bonus. So let's go there. MRS.
I will be the one, I will be the one, I will be the one for you.
Hmm? Where? अहिले हामी चाहिँ यो हायत प्लाजाको बाहिरपट्टि यो पार्किङ एरियामा छौँ। पार्किङ एकदमै राम्रो मिलाएर बनाएको छ। धेरै पार्किङ गाडीहरू राख्न सक्ने पार्किङ छ। यहाँ अब सबैको रुट बनाएर राखेको छ। गार्डन टाइपको छ। हरेक ठाउँहरूमा तपाईँले हरियाली, रुखहरू, फुल रोपेको बगैँचाहरूदेखि लिएर हरेक चिजहरूले तपाईँको यहाँ सेटिङ गरेको पाउन सक्नुहुन्छ। यसमा म अहिले हिँड्दै गरेकोले गर्दाखेरि तपाईँले पछाडि सिनहरू हेर्न सक्नुहुन्छ। गाडी पार्किङ गरिराखेको छ र वास्तवमा एकदमै राम्रो छ, लग्जरियस ठाउँ हो, डिप्लोमेटिक ठाउँ हो। सपिङ गर्नको लागि पनि एकदमै राम्रो ठाउँ भनेर बुझिन्छ। म अगाडि जाँदैछु अझै पनि। म तपाईँहरूलाई फेरि अर्को क्यामेरा अन गरेर देखाउँछु।
रेलवे स्टेसन चाहिँ?
जनकपुरमा भानुचोकभन्दा उत्तरपट्टि।
यो लाइट बाल्न मिल्दैन अरे एउटा। चट्ट भिडियो गरिरहेको छ कि लाइट बाल्नुहोस् न हौ। तपाईँको अनुहार चाहिँ हेरेर मैले मजाले, आहा, कस्तो पुरै
क्लियर आइरहेको
क्लियर आयो। तर यसलाई लाइट अझ पनि हामी उ पनि गर्न सकिन्छ, स्पोट लाइट गरौँ। ल, अझै राम्रो भयो नि त। तपाईँको पुरो नाम भन्नुहोस् न त त्यसो भए।
मेरो नाम?
Spotlight. This is working nice. See, तपाईँको पुरो नाम भन्नुहोस् त।
मेरो नाम उमेश ठाकुर हो।
हजुर, घर चाहिँ?
घर चाहिँ
अलिक ठुलो स्वरले भन्नुहोस् न।
घर चाहिँ जनकपुर।
हजुर, हजुर। ए।
प्रदेश नम्बर 2। अरू?
अनि कति सालदेखि यहाँ कतारमा हुनुहुन्छ तपाईँ यो सेवामा?
यो सेवामा 5 सालदेखि।
5 सालदेखि। कमाइ राम्रै चलिरहेको छ त्यसो भए?
कम्पनीभन्दा राम्रै हो।
हजुर, गाडी यो आफ्नै हो कि कम्पनीको हो?
कम्पनीको हो।
ए, भन्नाले तपाईँले डेली चाहिँ बुझाउनु पर्ने भयो होइन यो?
हो।
कमाएर अनि त्यसमा कमिसन जति चाहिँ तपाईँलाई हुन्छ कि के छ?
कमिसन हुन्छ, स्यालेरी र प्लस कमिसन।
ए, भन्नाले जे होस् कमाइ राम्रो रहेछ। अरू साथीहरूलाई पनि आउनु भन्दाखेरि केही फरक नपर्ने रहेछ नि त यो?
केही फरक पर्दैन अहिले। अहिले आउँदा झन् राम्रो हुन्छ।
कसरी कहाँ चाहिँ थाहा हुन्छ त यो? अब कसरी के छ प्रोसेस यसमा?
यसमा प्रोसेस हो, लिमोजिन कम्पनीमा आउनुपर्छ।
लिमोजिन कम्पनी हो।
लिमोजिन कम्पनीमा सबै थोक त्यसै कम्पनीले गरिदिन्छ। गाडी आफ्नो किन्न चलाउने या त कम्पनीको गाडी चलाउने।
पैसा बढी लाग्छ होला नि त होइन फेरि आउनलाई?
पैसा त अब कति लाग्छ, 6000 भन्छ मान्छेहरू।
रियाल?
रियाल।
ओहो, पैसा नहुनेलाई त गाह्रो रहेछ है।
गाह्रो छ।
तर आएर चाहिँ अब रिस्क लिएर राम्रो तरिकाले बसेर काम गऱ्यो भने कमाइ राम्रो रहेछ।
राम्रो छ।
होइन त? प्यासेन्जर पनि राम्रो राम्रो आयो भने। यो चाहिँ अब तपाईँहरूको उबरमा कनेक्ट छ नि होइन त यो उबर?
हजुर।
हजुर, हजुर। भन्नाले उबरले पनि लाग्छ नि होइन त पैसा, कमिसन?
लाग्छ, 25%।
25% चाहिँ तपाईँको फेरि लिमोजिन कम्पनीले राख्ने भयो।
हो।
भन्नाले भाग गर्दा गर्दा कति भाग तपाईँ त अनि?
भाग गर्दा गर्दै महिनामा 3000 3500 कमाउँछ मान्छेहरू।
भन्नाले 3000 3500 भाग गरेर पनि कमाएपछि त टोटल कति नै होला नि त। अब यो एकदमै राम्रो रहेछ जे होस्। मेरो अरू साथीहरू पनि हुनुहुन्छ, तर यसरी मैले सोधेर कुरा गर्न पाइरहेको थिएन, त्यही भएर आज चाहिँ अब तपाईँसँग अब।
हजुरको दाइको घर कहाँ पर्यो?
मेरो चाहिँ रामेछाप हो। हजुर। म चाहिँ युट्युबमा ब्लगहरू बनाउँछु।
ए।
अनि आज पनि यहाँ हायत प्लाजाको एउटा ब्लग बनाएको थियो।
हजुर।
त्यो ब्लग पनि बनाएँ, अलिअलि सपिङ पनि गर्नुपर्ने थियो। अनि साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरू पनि आज हल्का अब यसो जाउँ घुम्नलाई यसो भन्ने कुरा भयो। अनि आएर चाहिँ अब सबै सपिङ गर्ने यताउता सामान्य कामहरू सकायो। अहिले चाहिँ अब रुममा जाने हो, त्यही भएर चाहिँ अब तपाईँसँग कुरा गरिहालेको यो टाइम मिलाएर।
धन्यवाद।
तपाईँ अब मेरो ब्लगमा हुनुहुन्छ, तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो च्यानल भिजन एन्ड भाइब्स भन्ने चाहिँ च्यानल छ।
हजुर।
तपाईँ पनि सब्सक्राइब गर्नुहोस्, अरू साथीहरू सबैले सब्सक्राइब गर्न लगाउनुहोस्। र जो जो तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरूले पनि यो मेरो च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, कमेन्ट गरेर एकदम फुल सपोर्ट गरिदिनु होला, ताकि फ्युचरमा अरू अरू पनि यस्तै नयाँ नयाँ अथवा राम्रो एउटा जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू माझ पस्किनेछौँ। अहिले चाहिँ हामी गाडीमा छौँ, त्यही भनेर गाडीमा हुँदाहुँदै पनि अलिकति ट्राफिक पनि छ, त्यो समयलाई सदुपयोग गरेर यहाँ हामी आएर यसो गफहरू गरेको।
ल, हस् त है।
दाइलाई के भन्नु छ अझै?
मैले 15 वर्ष कतारमा बस्नु गाडी, तपाईँ नेपाली भएर यस्तो राम्रो मान्छे आज बल्ल भेटाएँ मैले कतारमा।
Thank you so much है।
अहिलेसम्म मैले 5 वर्ष उबरमा काम गरेँ।
हजुर, हजुर।
अहिलेसम्म कोही पनि भेटाएको थिएन यस्तो मान्छे।
ल, thank you so much. अब त्यस्तो त नहोला, तैपनि तपाईँले राम्रो भन्नुभयो, खुसी लाग्यो।
त्यसको लागि धन्यवाद।
फेरि भेटौँला हामी।
ल, हस् त।
तपाईँ पनि, यहाँ पनि हामी यहीँ नै रहन्छौँ। ल, ठिक छ, thank you so much.
अब हामी पछि अर्को भिडियोमा भेटौँला है त। ल, ओके, बाई बाई।
Bye.
Okay.